भोजपुर जिल्लामा प्रदेश सरकारको लगानीमा 13वटा पक्की पुल निर्माण सम्पन्न भई सञ्चालनमा आएपछि वर्षौंदेखि आवतजावतमा सास्ती खेप्दै आएका स्थानीयवासीको जनजीवन सहज बनेको छ। पुल निर्माणसँगै शिक्षा, स्वास्थ्य र बजार पहुँच सुधारिँदै पूर्वाधार विकासले गति लिएको छ भने निर्माणाधीन तामुटार पक्की पुल अन्तिम चरणमा पुगेको छ। एक रिपोर्ट। प्रदेश सरकार मातहत भोजपुरमा 13वटा पक्की पुल निर्माण सम्पन्न भई सञ्चालनमा आएपछि स्थानीयको जनजीवनमा सहजता थपिएको छ। प्रदेश सरकार स्थापनाको अवधिमा यहाँ विभिन्न खोलामा पक्की पुल बनेसँगै जिल्लावासीले वर्षौंदेखि भोग्दै आएको आवतजावतको समस्या अन्त्य भएको हो। पुल अभावका कारण स्थानीयले शिक्षा, स्वास्थ्य तथा बजार पहुँचमा सास्ती खेप्दै आएका थिए। पुल निर्माणसँगै आवतजावत सहज भएको छ।
वारिपारीका साथीभाइ भेटघाट हुन कुनै साह्रो गाह्रो परेमा आवत जावतमा यहाँको साथीभाइलाई केही साह्रो परे, हामीलाई परे, आउन जानमा धेरै गाह्रो थियो। पुल यो काठे पुलमा जोखिम थियो, बा कोही साथी लडेर मरिन्छ कि भन्ने, बाइक कुदाउनु पर्ने, गाडी कुदाउनु त कुरै भएन होइन। यो धेरै सहुलियत हामीलाई पुगेको छ एकदम।
पिखुवा खोला पक्की पुल 7 करोड 50 लाख, आरी खोला पक्की पुल 3 करोड, बेहेरे खोला पक्की पुल 3 करोड 50 लाख, खाल्डे पिखुवा खोला पक्की पुल 2 करोड 50 लाख, राउते खोला पक्की पुल 3 करोड 50 लाख, कावा खोला पक्की पुल 7 करोड 50 लाख र श्याम खोला पक्की पुल 3 करोड 42 लाख लागतमा निर्माण सम्पन्न भएको पूर्वाधार विकास कार्यालयले जनाएको छ। त्यस्तै बङ्खुवा खोला पक्की पुल 2 करोड 25 लाख, गङ्खुवा खोला पक्की पुल 4 करोड 50 लाख, सिक्तेल खोला पक्की पुल 4 करोड, एखुवा खोला पक्की पुल 6 करोड 60 लाख, चिरखुवा खोला पक्की पुल 5 करोड 63 लाख लागतमा निर्माण सम्पन्न भएर सञ्चालनमा आएको छ। आफू मुख्यमन्त्री बनेको बेलामा जिल्लामा सडक पुलको क्षेत्रमा उल्लेख्य काम गर्न सफल भएको कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईको भनाइ छ।
प्राथमिकताका साथमा बजेट राखेर मैले यो जिल्लाभित्र चाहिने सडक पुलहरू, मुख्य मुख्य खोलाहरूमा सडक पुलहरू निर्माण गर्ने कामको मैले सुरुवात गराएँ। तपाईँ पिखुवामा जानुहोस्, तपाईँ बेहेरेमा जानुहोस्, तपाईँ कावामा जानुहोस्, तपाईँ सिक्तेलमा जानुहोस्, तपाईँ राउते खोलामा जानुहोस्, तपाईँ टापुटारमा जानुहोस्, तपाईँ नखुवामा जानुहोस्, तपाईँ याङ्गामा जानुहोस्, तपाईँ एखुवा खोलामा जानुहोस्, ती सबै निर्माण भएका पुलहरू त्यति बेला मैले बजेट व्यवस्थापन गरेर सुरु भएका र सम्पन्न पनि चाहिँ भएका हुन्। मबाट सुरु भएका जति पनि योजना आयोजनाहरू छन्, लथालिङ्ग अवस्थामा छन्, तिनलाई सम्पन्न गर्ने मेरो पहिलो काम हुनेछ, पहिलो जिम्मेवारी हुनेछ। म सबै ती अधुरा योजना आयोजनाहरूलाई म आफ्नो स्वामित्वमा लिन्छु र सम्पन्न गर्नको निम्ति म जिम्मेवारी लिन्छु।
पुल निर्माणपछि गाउँ गाउँको दूरी घटेको छ भने जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यता हटेको छ। प्रदेश सरकारको लगानीसँगै भोजपुरमा पूर्वाधार विकासले समेत गति लिएको स्थानीयको भनाइ छ। 6 करोड 35 लाख लागतमा निर्माणाधीन तामुटार पक्की पुल अन्तिम चरणमा पुगेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। हिमशिखर टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।